देवचुली नगरपालिकाले अनुदानमा कृषि सामग्री वितरण गरेको छ। चालु आर्थिक वर्षको कृषि प्रवर्धनात्मक शीर्षकमा विनियोजित बजेटबाट 50% अनुदानमा नगरपालिकाले कृषिका लागि उपयोगी मेसिन औजार वितरण गरेको हो। अनुदानमा लागत सहभागिताको नीतिमा आधारित 10 फरक फरक काममा प्रयोग हुने मेसिन औजारहरू कृषकले ग्रहण गरेका हुन्। सामग्री हस्तान्तरण गर्न पुगेका नगर प्रमुख हरिप्रसाद न्यौपानेले देवचुली नगरपालिकाको दिगो विकासमा यहाँको कृषि क्षेत्रले टेवा पुर्याउँछ भन्नेमा आफू विश्वस्त रहेको बताए। नगर प्रमुख न्यौपानेले परम्परागत र घरेलु कृषि औजारको तुलनामा आधुनिक मेसिन औजार उपकरणले लागत खर्च, समय, परिश्रम लगायत धेरै क्षेत्रमा फाइदा पुग्ने अपेक्षाका साथ कृषक लक्षित अनुदानलाई प्राथमिकतामा राखेको दावी गरे। नगरपालिकाले वितरणका लागि न्यूनतम 3000 मूल्य पर्ने मकै रोप्ने हाते औजारदेखि 1,68,000 मूल्य पर्ने धान काट्ने रिपर मेसिन वितरण गरेको हो। काठमाडौँको मुक्तिनाथ कृषि कम्पनीले 27,23,615 मूल्य बराबरको सामान ठेक्का सम्झौतामा उपलब्ध गराएको कृषि शाखा देवचुलीले जनाएको छ। रजहरस्थित कृषि विकास शाखामा आइतबार वितरण गरिएको कार्यक्रममा आर्थिक विकास समितिका वडा अध्यक्ष सहित प्रतिनिधिमूलक वडा अध्यक्षहरूको संयुक्त उपस्थितिमा सामग्री वितरण भएको हो। आर्थिक समिति संयोजक समेत रहेका वडा नम्बर 1 का अध्यक्ष कृष्णबहादुर केसीले विभिन्न समस्या र चुनौतीका कारण परम्परागत प्रणालीमा धानिएको कृषि कर्ममा यान्त्रिक उपकरण औजारहरूले सहज बनाएको बताए। सामग्री वितरणलाई सहजीकरण गरेका कृषि विकास शाखा देवचुलीका प्रमुख गगन भट्टराईले अनुदान कार्यक्रमको प्रक्रिया, छनौट, वितरणका बारेमा प्रस्ट्याएका थिए। देवचुली नगरपालिकाले 6 र 7 हर्स पावरका 29वटा हाते ट्र्याक्टर, मिनी ट्रिलर, मकै छोडाउने 17 थान औजारमध्ये 13 थान ज्याब प्लान्टर, 3वटा साइकल सिडर र एउटा पुस सिडर मेसिन, पशुपालन कृषकका लागि 2 थान दाना कुटानी मेसिन, 5 थान मकै झार्ने कर्न थ्रेसर मेसिन, 6 थान धान काट्ने रिपर मेसिन र एक एक थान रिपरको हेड हिल्याउने क्याजुअल चक्का उपलब्ध गराएको हो। 27 लाख बढी मूल्यमा खरिद भएका मध्ये 5वटा सामान देवचुली वडा नम्बर 4 ले वितरण गर्ने सामान समेत रहेको कृषि शाखा प्रमुख गगन भट्टराईले जानकारी गराए।
हाते ट्र्याक्टर, किसानले प्रयोग गर्ने धान काट्ने मेसिन, किसानले प्रयोग गर्ने मकै छोडाउने मेसिन लगायतका कृषि यन्त्र उपकरणहरू छन्। यो माझमै हामीले आज कार्यक्रम गर्दैछौँ।
बिदा हुने बेला पनि धेरै छैन कि छैन।
सर्वप्रथम मैले आजको यो कृषि यन्त्र उपकरण कार्यक्रम, यन्त्र उपकरणहरूलाई किसानलाई हस्तान्तरण गर्ने कार्यक्रममा सर्वप्रथम आजको यस कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिन हुनका लागि हाम्रो यस नगरपालिकाका आदरणीय अभिभावक नगर प्रमुख आदरणीय नगर प्रमुख हरिप्रसाद न्यौपानेज्यूलाई आग्रह गर्न चाहन्छु।
फेरि ल्याउन सकिन्छ।
आजको यस कार्यक्रममा
ल ल ल गरियो है ल।
फेरि फेरि खालि फेरि।
हामी आज यो 50% अनुदानमा यन्त्र उपकरण हस्तान्तरण कार्यक्रममा छौँ, जस अन्तर्गत फेरि पनि म आसन ग्रहणलाई जोड्न चाहन्छु। हाम्रो यो आर्थिक विकास समितिले सम्पूर्ण अनुगमन गरेर किसानलाई छनौट गरेर आज हामी यो क्षणमा आएका छौँ। यो समितिका आदरणीय संयोजक एवं वडा नम्बर 1 का आदरणीय अध्यक्ष बुवा कृष्णबहादुर केसीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन परिचयात्मक आसन ग्रहण गर्न चाहन्छु।
ल नमस्कार।
यस सँगसँगै हाम्रो यस आर्थिक विकास समितिका सदस्य वडा नम्बर 8 का अध्यक्ष आदरणीय नुन प्रसाद बाचेज्यूलाई पनि म परिचयात्मक आसन ग्रहण गरिदिनु हुन आग्रह गर्न चाहन्छु। यो सँगसँगै आदरणीय वडा नम्बर 12 का अध्यक्ष हाम्रो यो समितिका सदस्य लोकप्रसाद भुर्तेलज्यूलाई पनि आसन ग्रहण गरिदिन आग्रह गर्न चाहन्छु। र हाम्रो यस नगरपालिका एवं यो वडाका आदरणीय वडा अध्यक्षज्यू, हाम्रो कृषि शाखा जहाँ छ त्यहाँका आदरणीय वडा अध्यक्षज्यू केशवराज गौतम सरलाई पनि म आसन ग्रहण गरिदिन हुन आग्रह गर्न चाहन्छु परिचयात्मक आसन ग्रहणको लागि। अनुगमन गऱ्यौँ, मकै पकेट क्षेत्रहरूलाई पनि अनुगमन गऱ्यौँ। त्यहाँका सबै मागहरू सम्बोधन गर्न त सकेका छैनौँ हामीले। हामीसँग माग्न त ठुलै ट्र्याक्टर माग्नु भएको छ, तर बजेट नपुगेर हामीले सानो ट्र्याक्टर दिनलाई अलि अलि बाध्य भएको छौँ। प्लस क्षेत्र पनि भयो, अलि त्यही अनुसारको लगानी कृषक समूहहरू सबैबाट भयो भने हामीले आगामी दिनमा बजेट राखेर पनि यस्ता कार्यक्रम अगाडि बढाउनेछौँ। यो यसै सन्दर्भमा हामीले के कसरी अनुगमन गऱ्यौँ, अनुगमनको बिचमा के भयो र हामीले सिलेक्ट गरेर आज किसानहरू यहाँ आउनु भएको छ, यो सन्दर्भमा अलिकति भनाइ वडा नम्बर 1 को अध्यक्षज्यूले राखिदिनुहुन्छ कि यो बारेमा यस्तो भनाइ राखिदिनु आग्रह गर्न चाहन्छु।
राखिदिन्छु मैले, राखिदिन्छु। किनभने देवचुली नगरपालिका अन्तर्गत चाहिँ नि हामीले चाहिँ नि यो चाहिँ नि आर्थिक विकास शाखा अन्तर्गत लगभग चाहिँ नि हामी निर्वाचित भएर आएदेखि नै आदरणीय नगर प्रमुख लगायत चाहिँ हाम्रो टिमले उत्पादनसँग जोडिन पर्दछ। किनभने जबसम्म चाहिँ यो हामी कृषि प्रधान देश भनिरहँदा किसानका एकदम व्यापक समस्याहरू रहिरहँदा पनि आज हामी चाहिँ नि विगतमा हामी सम्झिँदाखेरि हाम्रा चाहिँ नि प्रत्येक घरमा चाहिँ नि गोरुहरू पालेर हल गोरुबाट चाहिँ हामी कृषि चाहिँमा चाहिँ त्यो विगतका चाहिँ इतिहासहरूलाई सम्झिँदै गर्दा लगभग चाहिँ नि उत्पादन कता कता चाहिँ लगभग ह्रास भएको हो कि भन्ने किसिमको अनुभूत भयो। तत्पश्चात चाहिँ नि हाम्रो चाहिँ नि टिम चाहिँ नि आदरणीय नगर प्रमुख लगायतको चाहिँ नि यो चाहिँ नि हाम्रो चाहिँ बेला बखतका चाहिँ नि कार्यपालिकाको बैठकबाट किसानसँग चाहिँ नि कृषि उत्पादनसँग नजोडिकन अब हाम्रो चाहिँ नि कृषि रहँदैन है भन्ने किसिमको कुराले चाहिँ नि हामीले चाहिँ नि विविध चाहिँ नि कुराहरूलाई चाहिँ बाटोघाटो अथवा चाहिँ विविध कुराहरूलाई चाहिँ त्यो समस्या चाहिँ रूपमा नहेरिकन अब उत्पादनसँग जोडिन पर्छ भनेर आज हामी यहाँ जुन ठाउँमा छौँ यो चाहिँ पशुसँग जोडिने साइलेजको चाहिँ यो चाहिँ तपाईँको चाहिँ कार्यक्रम चाहिँ उत्पादनसँग जोडिने पशुसँग चाहिँ अहिले हामी देखेका छौँ। अहिले पगालको अभावै छैन। मैले दुईवटा भैँसी पालेको थिएँ, हेर्नुहोस् एउटा मुठा पगाललाई 1000 रुपियाँ चाहिँ तिर्छु भन्दा नपाउने किसिमको अवस्थामा 2-4 वर्ष अगाडि त्यो किसिमको चाहिँ तपाईँको समस्या चाहिँ हामीले भोगेका मान्छेहरू। र चाहिँ अब किनभने महँगो पर्ने, गोरुहरू पाल्दाखेरि महँगो पर्ने, 5 कट्ठा 10 कट्ठा चाहिँ हाम्रो जमिन भएको, अनि त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ गोरु पाल्दाखेरि महँगो तर्को पर्ने। अहिले गोरुहरू विस्थापित भएछन्। मैले भनौँ अस्ति हाम्रो चाहिँ हाम्रो भाइ चाहिँ उसको चाहिँ के अरे हाम्रो चाहिँ विकारामको चाहिँ घरमा चाहिँ तपाईँको चाहिँ त्यो टोलमा उहाँकै चाहिँ उसमा चाहिँ हामीले नगर र यो देवचुली नगरपालिका र जिल्ला चाहिँ समन्वयको चाहिँ एउटा संयुक्त चाहिँ आयोजना गर्दै गोरु पाइएन। हेर्नु यहाँ गोरु खोज्दा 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 गएर कहाँ 15 नम्बर एउटा एक हल गोरु मात्र रहेछन्, त्यसलाई पनि तपाईँ गाडीमा हालेर लिएर आएर अब त्यो किसिमको अनुभव चाहिँ किनभने त्यो इतिहास चाहिँ नि हो नि हाम्रो हिजोको, अब यो हाम्रो इतिहास पनि मेटिन गएको छ। त्यसकारण अब तपाईँहरू चाहिँ नि किनभने यो ऊर्जाशील लगनशील चाहिँ किसानहरूलाई हामीले चाहिँ अनुगमन गऱ्यौँ, छनौट गऱ्यौँ। त्यो छनौट गर्दा चाहिँ जुन जुन मेसिनहरू तपाईँले प्राप्त गर्नुभएको छ, तपाईँको चाहिँ नि आदिको चाहिँ नगरपालिकाले आदि गरेर चाहिँ जुन किसिमको चाहिँ नि यो प्राप्त गर्नुभएको चाहिँ मेसिनबाट अब तपाईँले चाहिँ नि आफ्नो जे जति जग्गामा अथवा तपाईँको जग्गा चाहिँ थोरै भए पनि अर्काको जग्गा चाहिँ ठेक्कामा लिएर पनि तपाईँहरूले उत्पादनमा चाहिँ तपाईँहरूले चाहिँ नि दृष्टि दिएर यो नगरलाई चाहिँ नि उन्नत कृषिमा चाहिँ तपाईँहरूले चाहिँ जोड दिनुभयो भने हाम्रो चाहिँ यो चाहिँ किनभने यो वितरण चाहिँ सार्थक हुनेछ भन्ने किसिमको भनाइराख्दै मेरा दुई शब्द यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
6 हर्स पावर र 7 हर्स पावरको हाते ट्र्याक्टर छ हामीसँग। सँगसँगै यो मकै रोप्ने मेसिन छ, मकै छोडाउने मेसिन छ, धान काट्ने मेसिन हामीसँग छ र कुटानी पिसानी मेसिन भनेर दाना बनाउने प्रयोजनका लागि किसानको लागि भनेर कुटानी पिसानी मेसिन पनि हामीले ल्याएका छौँ। जसमध्ये हाते ट्र्याक्टर जम्मा 6 र 7 को 29वटा छ हामीसँग, रिपर 6वटा छ, मकै छोडाउने मेसिन 5वटा छ, मकै रोप्ने मेसिन 13वटा ज्याप प्लान्टर छ, 4वटा जम्मा जम्मी यो गुडाउने खाले हामीसँग छ, कुटानी पिसानी हामीसँग 2टा छ। गरेर हामीले 27,23,615 रुपियाँको हामीले अहिले यो विद्युतीय बोलपत्र माध्यमबाट ई-टेन्डर माध्यमबाट खरिद गरेर मुक्तिनाथ कृषि कम्पनीबाट हामीले अहिले ल्याएका छौँ। त्यो कम्पनीलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले अहिलेसम्म हामीलाई यहाँ मेसिनरी यो जडान गर्नलाई सबै रूपमा मेकानिक दाइले सहयोग गर्नुभएको छ। उहाँ यहीँ बसेर बिहान 6 बजीदेखि बेलुका 7 बजीसम्म काम गरिरहनु भएको छ। उहाँलाई पनि हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो सँगसँगै हामीले एउटा अनुरोध के गर्छौँ भन्दा अहिले आएको सामानहरूमा यो रिपरहरू यस्ता यस्ता सामानहरू क्वालिटीको सामान आएको छ, तर यसलाई समयअनुसार मर्मत नगर्ने, समयअनुसार सर्भिसिङ नगर्ने भने यो बिग्रिँदै जान्छ। यो हाते ट्र्याक्टरलाई अहिले भर्खरै लगेर हिलोमा हाल्नुभयो भने बिग्रिन्छ। अथवा यी विषयमा सबै बुझ्न पर्यो भने आज मेकानिक दाइ यहीँ हुनुहुन्छ, उहाँसँग विस्तृत बुझ्न पनि सक्नुहुन्छ। हामीले पहिल्यै यसमा हाल्नुपर्ने ग्रिज ओइलहरू के के हाल्नुपर्छ सबै हामीले पालिकाकै तर्फबाटै हालिदिएका छौँ। त्यसमा किसानले केही लागत सहभागिता गर्नु पर्दैन। हामीले अहिले 28 लिटर डिजेल पनि लिएर आएका छौँ। यसमा चाहिने हजुरलाई लानको लागि एक एक लिटर सबैमा पुग्ने गरी हामीले डिजलको पनि व्यवस्था गरिदिएका छौँ। र तपाईँको अब यो मर्मत सम्भार गर्ने 50% अनुदानमा दिएकोलाई सदुपयोग गर्ने जिम्मा तपाईँहरूको हो। यसलाई सदुपयोग नगरेको खण्डमा अब हामीले आगामी दिनमा सहयोग गरिरहन पर्छ भन्ने पनि हुँदैन भन्दै अब मैले हस्तान्तरणको कार्यक्रम राखेर त्यसपछि हामी मन्तव्यतिर लाग्नेछौँ। आजको यो कार्यक्रममा यो रिपर हस्तान्तरण गरिदिनु हुन आदरणीय अध्यक्ष, यस कार्यक्रमका अध्यक्ष एवं नगर प्रमुखज्यू लगायत वडा अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु। रिपर लिनको लागि भने यो सिर्जना तरकारी उत्पादन कृषक समूहबाट विक्रम सर अथवा लगायत को को हुनुहुन्छ, यो रिपर लिनलाई अगाडि आइदिन र हस्तान्तरण गर्नको लागि नगर प्रमुख लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई म आग्रह गर्न चाहन्छु।
उता आउनु विक्रम, तपाईँ उताबाट आउनु।
विक्रमजी उता बस्नु तपाईँ। ल उता जानु,
नातिकिने है, नातिकिने।
नआत्तिनै पर्दैन, राम्रो छ मिसिन।
हजुर हजुरको है आत्तिनु पर्दैन।
ल
अरू कोही हुनुहुन्न समूह? हजुरहरू नै होइन, आउनु न हजुरहरू पनि।
ल ल राजु राम्रोसँग है, यहाँ च्याप्पै छोटला बाबु।
ठुलो ट्र्याक्टर भन्छ सानोलाई वास्ता नगरी।
ल उता उता हेर भाइ।
ताली बजाउनु, ताली बजाउनु, ताली बजाउनु।
पहिला पहिला।
ल अब हाते ट्र्याक्टर,
ल बधाई छ, धन्यवाद।
धन्यवाद।
खास गरी हाते ट्र्याक्टर हाम्रो यो अलि पहाडी एरिया जहाँनिर प्राथमिकतामा राखेर वितरण गर्ने गरेका छौँ अथवा दिने गरेका छौँ। अब हाते ट्र्याक्टर 6 र 7 एचपीको लागि आफूले हस्तान्तरण गरिदिन र लिनका लागि हाम्रो बन्दीपुरबाट जनप्रतिनिधि पनि हुनुहुन्छ आदरणीय येउन्ना सर सहित बाह्रकोलबाट को को किसान हुनुहुन्छ, बन्दीपुरबाट किसान को को हुनुहुन्छ अगाडि आइदिएर उतै गएर गरौँ है त। यो हाते ट्र्याक्टरलाई उतै गएर गर्नलाई आग्रह गर्न चाहन्छु।
प्रकाश उता फर्किनु लाइन लगाएर। भयो।
मकै छोडाउने मकै रोप्ने मेसिन छ, मकै आयो भने चाहिँ हामी अब यता अन्तिममा कार्यक्रम यताबाट समापन गर्छौँ हामीले।
बेलुका बाँकी भन्नेहरूलाई
सम्झीलाई दिने भयो आउनु दाइ।
ए पूर्व।
यहाँसम्म यसरी हुन्छ। ल ल।
अब आउँछ ठुलो बेन्ना हाल्नु।
मकै रोप्ने मेसिनहरू पनि, मकै रोप्ने भनेर श्याम सरहरूले पनि मकै रोप्ने हो एउटा होइन, उहाँहरूलाई एउटा दिइसकेका छौँ। नगर क्षेत्रमा बढी लगानी कृषि क्षेत्रमा नगरपालिका गरिरहेको छ, त्यसमा किसानले पनि अझ बढी साथ सहयोग दिनुभयो भने यो नगरपालिकालाई कृषिको एउटा नमुना नगरपालिका र अलि आत्मनिर्भर उन्मुख बनाउन पनि सकिन्छ भन्ने यावत विषयहरूमा आफ्नो भनाइ राखेर आजको यो कृषि यन्त्र उपकरण हस्तान्तरण कार्यक्रमलाई पनि समापन गरिदिन हुन औपचारिक रूपमा समापन गरिदिने आग्रह गर्न चाहन्छु। र सबै किसानहरूलाई मेकानिकसँग सबै बुझेर मात्र गइदिन, हतार गरेर नजानु होला। 5-6 बजीसम्म बसेर हामीले यहाँ केही भन्दैनौँ भन्दै ल किसानहरू सबै यता आउनु त, सबै यता।
किसानहरूलाई यता बोलाउनु न सबै। प्रमुख कर्मचारी साथीहरू र खास गरी अझै हाम्रो महान अब यो आय आर्जन उत्पादनमा लाग्नुहुने किसान आदरणीय दाइ भाइहरू, यहाँ भाउजू पनि आउनुभएको रहेछ एकजना, धन्न प्रतिनिधित्व गर्नुभएको रहेछ महिलाको। सबैलाई धन्यवाद छ। र यो सामग्रीलाई फिटिङ गरेर पठाउनको निम्ति उपस्थित मेकानिकल चाहिँ तपाईँको हाम्रो मुक्तिनाथ कृषि कम्पनीबाट उपस्थित मेकानिकल। अब मुख्य गरी के हो भने हामीले परम्परागत खेती गऱ्यौँ। अब अहिलेको परिस्थितिमा हामीसँग त्यो खालको मेन पावर पनि छैन। अहिले एक अध्यक्षले भने चाहिँ अति हिजोका गोरुहरू खेताभरि हुने गोरुहरू अहिले कहाँ छन्, अनि हिजो हुने बाउसीहरू कहाँ छन्, खेतारी तेना तेना छन् भित्र पाइएका छन् अहिले पनि, होइन? तर बाउसे पनि अभाव छ, होइन? यो खालको परिस्थितिमा आज हामी छौँ। अब हामीसँग मेन पावरै छैन, हामीसँग गोरु नै छैन, होइन? हामीसँग बाउसे नै छैन भनेर के हामी नखाएर बस्न सक्छौँ त? सक्दैनौँ। खाना त चाहिएकै छ सानो बिहान, होइन? अनि त्यति मात्रैले पुगेन, हामीले निर्वाहमुखी कृषि गरेर अर्को चाहिँ तपाईँको रोजगार छैन हामीसँग, होइन? कपडा लत्ता कहाँबाट किन्ने, दुख बिमार हुँदा उपचार कहाँबाट गर्ने, होइन? त्यो कुरा पनि हाम्रो निम्ति चुनौती छ। त्यसो भएर हामीले व्यावसायिकरण पनि गर्नु छ, लागत कम पनि गर्नु छ, उत्पादकता बढाउनु पनि छ। त्यसो भएको कारणले यी चुनौतीहरूलाई हामीसँग मेन पावर नभए पनि हामीले यो मेन पावर नहुने चुनौतीलाई पनि हामीले पार लाउनु छ। त्यसो भएको कारणले गर्दा यो आधुनिकीकरण गर्ने कुरा, व्यवसायीकरण गर्ने कुरा, होइन? नगरपालिकाले केही यहाँहरूलाई चाहिँ तपाईँको सपोर्ट गरिदियो भने, केही आधा पुँजी यहाँहरूको आधा स्थानीय सरकारको भयो भने यहाँहरूलाई लागत कम हुन्छ भन्ने मनसायका साथ हामी देवचुली नगरपालिकाले यो 50% अनुदानमा यहाँलाई इक्विपमेन्टहरू, चाहे चाहिँ तपाईँको यो कुटानी पिसानी मिल भनौँ, चाहे तपाईँको मकै रोप्ने मेसिन भनौँ, चाहे चाहिँ तपाईँको हाते ट्र्याक्टर भनौँ, जुनसुकै इक्विपमेन्ट भए पनि यहाँहरूको लागत कम गर्ने उद्देश्यका साथ यो चाहिँ तपाईँको हामीले वितरण गर्ने कार्यक्रममा हामीले सोच बनाएको हो यहाँहरूको मागको आधारमा। अब यसलाई मैले अर्को कुरा के जोडिरहेको छु यहाँहरूलाई भने, यसो गर्न किन परिरहेछ भन्दा अहिले परालका कुरा पनि आए। हिजो हामी पुरै परालमा निर्भर थियौँ, ट्रकका ट्रक पराल आउँथे। परालले पनि मैले अनुभूति गर्दा मैले 16,000 टिपमा चाहिँ तपाईँको पराल खुवाउन सुरु गरेको मैले पशुपालन गर्दाखेरि। तर मैले पाल्दा पाल्दा कति पुग्यो त भन्दा 60,000 पुग्यो। हेर्नुहोस् है, भन्दा कति बढ्यो होला हेर्नुहोस्, 45,000 प्रति टिपमा बढ्यो। भन्दा त्यही रेसियोमा गएको भए त अहिले 1 लाख कट्थ्यो होला। तर हामीले के सोच्यौँ भने विकल्प सोच्यौँ। मैले करिबन 200-250 पशु पाल्दा 72 लाखको पराल खुवाएर रहेछु होइन। त्यो 72 लाख चाहिँ तपाईँको सधैँ खुवाइरहँदा त अझ त्यो त 1 करोडमा पुग्ने भयो, अझ 1 करोडभन्दा अझ बढी जाने भयो होइन। त्यसलाई कसरी कम गर्ने हो भन्नेपट्टि जाँदा हामीले बाँझा जमिनहरू ठेक्कापट्टा अधिया कहाँ कहाँ पाइन्छ ती सब लिएर चाहिँ तपाईँको 72 लाखको लागि के गरियो भन्दा त्यसलाई 20 लाखमा झारियो। भन्दा 52 लाख पैसा के भयो, हामीले त्योबाट बचाउन सफल भयो। अहिलेको उद्देश्य पनि यही हो। यो साइलेज के हो त? पशुको चाहिँ तपाईँको दुध उत्पादन बढाउने, उसको चाहिँ जो मासुमा पनि वृद्धि गर्ने र लागत कम गर्ने। यहाँ कतिपय किसानहरूले पशुपालनले पनि कतिपयले यसलाई बुझिसक्नु भएको छ, खुवाउनु भएको छ, कतिपयले यसको महत्त्वबारेमा बुझ्नु भएको छैन होइन। यसले निरोगी पनि बनाउँछ, यसले दुधको उत्पादकता पनि बढाउँछ, उसको शारीरिक स्ट्रक्चर पनि राम्रो गराउँछ होइन। त्यसमा साइलेज भनेको के हो भने टौवा राख्न पनि परेन, लेबर कस्ट बढी पनि लागेन, हरेक किसिमले चाहिँ तपाईँको यो चाहिँ तपाईँको कम लागतमा हामीले पशुलाई पाल्न सक्छौँ। चाहे बाख्रालाई पनि खुवाउन सक्छौँ, यो गाईलाई पनि खुवाइयो, थारो भैँसीलाई पनि खुवाउन सकियो, दुहुनालाई पनि खुवाउन सकियो। त्यसो भएर हरेक किसिमले यो राम्रो भएको कारणले गर्दा म एउटा किसानको छोरो होइन, किसानको बिचबाट हुर्किएको हुनाले, किसानको बिचबाटै म निर्वाचन भएको हुनाले मलाई सबैले माया गरेर यहाँ पुर्याउनु भयो। र पहिलो हाम्रो अहिले वडा अध्यक्षले भने चाहिँ पहिलो कार्यपालिकाको निर्णय हाम्रो के थियो भने होइन, पशुपालन र कृषिमा लागत कसरी कम गर्ने भन्ने नै थियो। त्यही भएको कारणले गर्दा अहिले पशुपालनको निम्ति हामीले यो गरेका छौँ भने सँगसँगै चाहिँ तपाईँको यता बाँझो भएको जमिनहरू त मकै उत्पादन भएको छ, मकै बेचेर चाहिँ तपाईँको साइलेजमा आएको छ, साइलेज चाहिँ त्यो तयार भएर पशुपालनमा गएको छ। यो के हो भन्दा यो रिङ के भन्छ घुम्टी कार्यक्रम भयो होइन, यसले सबै क्षेत्रलाई छोयो। यति मात्रै कुरा भएन। अब हामीले अन्न बाली तरकारीमा पनि हामी जानु पर्यो। अहिले हामीले उत्पादन गरेर दुधहरू बिक्री भएन, पाउनुपर्ने मूल्य पाएको छैन। अहिले चाहिँ तपाईँको लाखौँ पैसा होइन, अब चाहिँ तपाईँको काठमाडौँमा गएर चाहिँ तपाईँको किसानको पैसा त्यहाँ रोक्यो होइन, ठुलो व्यापारीसँग गएर जाम भएर बसेको छ। यता सामान्य चाहिँ तपाईँको अब आफूलाई लागत चाहिँ तपाईँको 60 रुपियाँ परेको छ, तर दुध चाहिँ तपाईँको 52-53 बेच्नुपर्ने स्थिति पनि छ। त्यसो भएर किसानलाई नाफा नभएको कारणले गर्दा अब कृषिलाई नाफामुखी कसरी गराउने भन्ने कुरा हाम्रो चुनौती छ। अब त्यो नाफामुखी गराउने कुरा एक्लै नगरपालिकाले केही गर्न सक्दैन। यहाँहरूले पनि बेला बखतमा आफ्नो हिसाब किताब पनि ल्याउनु पर्यो होइन। हामी यो पोजिसनमा छौँ र नगरपालिकाले यो गरिदिनु पर्यो भन्ने कुरा पनि तपाईँहरूले ल्याउनु पर्यो। त्यसो भएर किसान र चाहिँ नगरपालिकाको बिचमा अन्तर्वार्ता संवाद गरेर चाहिँ तपाईँ एउटा प्लानिङ गर्नु पर्यो, योजना बनाउनु पर्यो। आगामी दिनमा हामीले अब विकास निर्माण पूर्वाधारका बाटाघाटाहरू नगई नहुने नभई नहुनेलाई बनाउनु पर्यो। अन्यथा के गर्नु पर्यो, हामी आय आर्जन उत्पादनमा लाग्नु पर्यो, जसले गर्दा तपाईँ हाम्रा छोराछोरीहरू आएर विदेशको कुन कुन कन्ट्रीमा पुगेका छन्, कुन अवस्थामा बसेका छन्, दुःख सुख गरेका छन्, तर हाम्रो काखामा त छैनन् होइन। धेरै ज्येष्ठ नागरिक आमा बुवाहरू अहिले के छ, एउटा औषधि ल्याइदिने मान्छे छैन, पानी मागेर चाहिँ तपाईँको दुख बिमारी भयो भने हस्पिटल लैदिने मान्छे छैन। यो खालको परिस्थिति आज भएको हुनाले यो कुरालाई अन्त्य गर्नको निम्ति तपाईँ हामीले जमर्को गर्नुपर्छ। यही मनसाका साथ हामीले इक्विपमेन्टहरू वृद्धि गरेर लागत कम गरेर उत्पादकता बढाउने गरी हामी लाग्ने। अहिले चाहिँ चैती धानको बजार छैन, हामी एकातिर उत्पादनको कुरा गरिरहेछौँ, अर्कोतिर बजार छैन। बजार दबाब दिनको निम्ति पनि एउटा चाहिँ तपाईँको किसान महासङ्घहरू लगाइरहेको अवस्था छ। त्यसो भएर अब यो सङ्घीय सरकारलाई पनि हामीले चाहिँ सब किसानको तर्फबाट हाम्रा समस्याहरू के हुन्, प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकारसँग पनि यहाँहरूले आफ्नो बेला बखतमा आफ्ना मागहरू के के हुन्, आफ्ना समस्याहरू के के हुन्, त्यो लान पर्ने पनि दायित्व तपाईँहरू बिचमा छ है। यति कुरा यहाँहरूको बिचमा राख्दै भोलिका दिनहरूमा आय आर्जन उत्पादनमा लागत कम गर्ने गरी हामी लाग्नुपर्छ, आत्मनिर्भर कृषिमा जानुपर्छ। देवचुली नगरपालिका कृषिको प्रचुर सम्भावना भएको ठाउँ हो। यति मात्रै होइन, हाम्रो पर्यटन पनि सम्भावनाभित्र हो। यो पर्यटनमा पनि चाहिँ आउने हाम्रो आन्तरिक बाह्य पर्यटनलाई हामीले यहीँको चाहिँ तपाईँको अन्न बाली तरकारी रासायनिक र विषादी मुक्त चाहिँ तपाईँको अन्न बाली तरकारी खुवाउन सक्यौँ भने यहाँको आन्तरिक बाह्य पर्यटन बढेर हामीले डलर पनि आय गर्न सक्छौँ। त्यसो भएको कारणले गर्दा हामी सम्भावनै सम्भावना बिचमा छौँ। यतापट्टि राष्ट्रिय निकुञ्ज छ होइन, अहिले चाहिँ तपाईँको जङ्गल सफारी छ, यतातिर उत्तरतिर चाहिँ तपाईँको देवचुली डाँडा छ, यो पनि एउटा पर्यटनको गन्तव्य हो। त्यसो भएको कारणले यो कुरामा पनि नगरपालिका लागेको छ, पर्यटनको वृद्धि भएको छ। तपाईँहरू जानुहुन्छ नि होमस्टे तपाईँको अघिल्लो 4 वर्षभन्दा यति बेला पर्यटनको पहिरो छ यहाँ, होइन? त्यहाँ गएर तपाईँले सुन्नुभयो भने अघिल्लो आँकडा र अहिलेको आँकडा सुन्नुभयो भने पर्यटनको भत्ता वृद्धि भएको छ। त्यसो भएको कारणले तपाईँहरू सबै लागेको कारणले गर्दा आय आर्जन उत्पादनमा दत्तचित्त भएर लागेकै कारणले गर्दा हामी सबै क्षेत्रमा सफल भएका छौँ। यति मात्रै कुरा छैन, स्वास्थ्यको सन्दर्भमा नगर हस्पिटलमा हामीले चाहिँ तपाईँको ठुलो इक्विपमेन्टहरू चाहिँ जम्मा गरेर त्यहाँ चाहिँ तपाईँको डेन्टलदेखि लिएर अब आई केयरदेखि लिएर होइन, आँखा जचाउनु भन्नुहोस्, चाहे डेन्टल भन्नुहोस्, चाहे मुटु रोग भन्नुहोस्, चाहे बाल डक्टर भन्नुहोस्, चाहे जुनसुकै चाहिँ तपाईँको विशेषज्ञ डक्टर हामीले हप्ताको सातै दिन हामीले यहाँ चाहिँ तपाईँको उपचार दिइरहेका छौँ। अब नयाँ चाहिँ तपाईँको बिल्डिङ अब चाहिँ तपाईँको सम्पन्नको तयारीमा छ। अब त्यो चाहिँ तपाईँको हामीलाई ह्यान्डओभर गर्दैको अवस्थामा हामीले हप्ताको सातै दिन विशेषज्ञ डक्टरले हामी त्यहाँ उपचार दिनेछौँ र यहाँको देवचुली नगरवासी कुनै पनि बिरामीहरूलाई चितवन जान पर्ने, जटिल रोग बाहेक र जटिल अपरेसन बाहेक जान पर्ने बाध्यता पनि हामी कम गरेका छौँ। यी भनेका हाम्रा उपलब्धि हुन्। त्यसो भएको कारणले त यहाँ केही पनि भएन कि भन्ने यहाँलाई लाग्न सक्छ। धेरै क्षेत्रमा काम भएका छन्। यो क्षेत्रलाई लगातार हामी लान सक्यौँ भने अर्को 5 वर्ष पनि अर्को जनप्रतिनिधि लानुपर्ने बाध्य हुन्छ। किनभने अहिले तपाईँले पाइरहेको सुविधा भोलि पाउनु भएन भने तपाईँहरू आन्दोलित हुनुहुन्छ। त्यसो भएको हामीले तपाईँहरूकै साथ सहयोगमा, तपाईँहरूको चाहिँ तपाईँको प्रयासबाट हामीले यो काम गरेका छौँ। त्यसो भएर यो कार्यलाई हामीले हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो, कसरी यो नगरपालिकालाई समृद्ध बनाउन सक्छौँ, कसरी चाहिँ तपाईँको उत्पादनमुखी बनाउन सक्छौँ र यो नगरपालिकालाई सुन्दर हरियाली नगर बनाउने कुरामा हामी सबै लागेका छौँ। तपाईँहरूको साथ सहयोग अपरिहार्य छ। अहिले यहाँ बिरुवा देख्नु भएको तपाईँले, यो बिरुवा मात्रै पर्याप्त होइन। हामीले चाहिँ तपाईँको यो नगरपालिकाभित्र चाहे चाहिँ तपाईँको कुनै व्यक्तिको होस्, चाहे तपाईँको सार्वजनिक जमिन होस्, कुनै पनि जमिन खाली नराख्ने गरी पुरै हराभरा बनाइदिने। यहाँ चाहिँ तपाईँको अरबौँ रुपियाँको चाहिँ तपाईँको आयात भइरहेछ तपाईँको नरिवल। नेपालमा चाहिँ तपाईँको हिसाब गर्नुहुन्छ भने अरबौँ रुपियाँको नरिवल आयो। देवचुली मात्रै पनि करिबन पचासौँ लाखको चाहिँ तपाईँको नरिवल यहाँ बिक्री भइरहेछ। हामीले नरिवल लगाउनु पनि छ, आँप लगाउनु छ, लिची कटहर अथवा फलफुल जातका सबै लगाउनु पर्ने छ, होइन? मोरिङ्गा पनि हामी लगाउँछौँ। कुनै ठाउँ बाँकी नराखिकन यो वर्ष कति सक्छौँ म्याक्सिमम् लगाउँछौँ, अर्को वर्ष पनि लगाउँछौँ। त्यसमा तपाईँहरूको पनि साथ सहयोग जरुरी छ, जसले गर्दा हामीले बाहिरबाट फलफुल किनेर पनि हामीलाई खान नपरोस्। हाम्रो यो हावापानीमा उत्पादन नहुने कुराहरूलाई ल्याउनु पर्ने जरुरी भयो। हामीसँग उपलब्ध हुने र हाम्रो हावापानी हाम्रो माटो सुहाउँदो उत्पादन हुने कुरामा हामी जान पर्ने छैन। यति कुरा यहाँहरूको बिचमा राख्दै यो मेसिनहरू यहाँहरूले लाने, यसलाई सदुपयोग गर्ने, मर्मत गर्ने, बेला बखतमा जतन गरेर जसरी तपाईँले आफ्नो कपडा लत्ता, आफ्नो जिउ ज्यानलाई जसरी सुरक्षित राख्छौँ त्यसरी नै यो चिजलाई पनि माया गरेर राख्ने र यसलाई भरपुर प्रयोग गरेर चाहिँ तपाईँको उत्पादन लिने र यो उत्पादनबाट यहाँहरूले आफ्नो खुसियाली प्राप्त गर्ने कुरामा यहाँहरू लाग्नको निम्ति अनुरोध गर्दै यहाँहरू उपस्थित हुनुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद। मेरा कुरा पनि सुनिदिनु भयो र यो कुरालाई व्यवहारमा उतार्ने निम्ति अनुरोध गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। यो कार्यक्रम समापन पनि भएको नमान्ने गर्छु।